गुरुङ सम्पदा पदमार्ग अन्तर्गत ताङतिङको करापु डाँडादेखि कहलासोथर जाने बाटोमा पर्ने मनमोहक चिङग्रे ताल प्रचार प्रसारको अभावमा सुनसान भएको हो। समुद्री सतहदेखि 3300 मिटर उचाइमा रहेको तालमा लमजुङ हिमालको छाया देख्न पाउनु प्रमुख आकर्षक हो। गुडासे जङ्गलको बीचमा रहेको लाम्चो आकारको तालको पृष्ठभूमिमा अन्नपूर्ण हिमशृङ्खला पनि देखिन्छ। करिब 70 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएको तालको धार्मिक महत्त्व पनि रहेको मादी गाउँपालिका 2 का पूर्व वडा अध्यक्ष एकाजङ गुरुङले बताउनुभयो।
पल्लो सोथरबाट यता उता सिक्री स्याहार त गइहाल्यो। एकजनाले ल्याएको धारा यही होला नि, पारिदियो भन्ने खोइ कहाँ गएछ एकजन।
ल बाटो त चङ भएछ होइन सर? ताल चाहिँ यहाँ यसको चाहिँ एउटा छुट्टै खालको कथा पनि छ। यो तालमा चाहिँ कुनै पनि एउटा पनि पात नै यहाँ हुँदैन रे कि, जहिले पनि एकदम सफा रहने, एउटा पात यो यहाँको चाहिँ यहाँकै ठाउँै त्यस्तो एउटा पनि पात नहुने, एकदम सफा। अनि यहाँ चाहिँ फेरि पहिले यहाँको यो क्रम्चे थरको गुरुङहरूले चाहिँ त्यो त्यसो बजेले यहाँ चाहिँ त्यो आफू त्यो के गुनियाहरू के धोयो भनेर अनि यो पानी चाहिँ त्यो क्रम्चे थरले चाहिँ यो पानी खानु हुँदैन भनेर त्यो चाहिँ अहिले पनि छ कि। त्यसले गर्दा यो पानी चाहिँ, तर यो चाहिँ एकदमै हामीले चाहिँ यसलाई पनि एउटा फेरि यो पोखरीलाई चाहिँ एउटा यहाँको चाहिँ यो वरिपरिको यो देवताकै रूपमा के यहाँ चाहिँ अलिकति चोखो ठाउँ भएर चाहिँ हामीले यसरी सम्झिन्छौँ कि यो ठाउँलाई। अनि यो चाहिँ फोहोर पनि गर्दैन, यहाँ फोहोर गर्न पनि मिल्दैन एकदमै। यहाँ चाहिँ अलि खाना खाएर यहाँ फाल्ने त्यसो गर्ने यसो गर्दैन कि। त्यो चाहिँ पछाडिबाट यो हाम्रो चाहिँ लमजुङ हिमाल ट्याक्कै यताबाट खिच्यो भने त्यो हिमाल छर्लङ्ग यहाँ आउँछ कि, यसरी एकदम सिंह पृष्ठभूमि यसरी देख्ने। यो ठाउँ चाहिँ अलिकति एकदम चोखो ठाउँ, अलिकति चाहिँ सरसफाइ पनि गर्नुपर्छ। यहाँ फोहोर मैलो पनि गर्नुहुन्न भनेर हाम्रो चाहिँ पहिलेको चाहिँ बाबुबाजेहरूले भनिरहेको कुरा।